मुख्य समाचारबाट म मुकेश्वरको नमस्कार। गर्मी बढेसँगै एकातिर लामखुट्टेको भागाभाग भएको छ भने अर्कातिर तराई मधेसका गर्मी पीडितहरूलाई तत्कालीन राहत स्वरूप कृत्रिम जलवर्षा गराइँदैछ। प्राकृतिक नदीहरूको पानी बस्तीमा छ्याप्न सैनिक हेलिकप्टरहरू परिचालन गरिएको छ। भारतबाट उपहारमा ल्याइएको भनिएको भैँसी भैँसी नभएर भाले भैँसी भएको पुष्टि भएको छ।
राँगा राँगा नै हो।
सामाजिक सञ्जाललाई मुर्रावादी आन्दोलनले असामाजिक जन्जाल जस्तो बनाएको छ, तर पनि अहिलेसम्म निष्कर्षमा कोही पनि पुग्न सकेको छैन।
ल्याएको चाहिँ 15वटा राँगै हो।
सदनमा राँगाको कुरा चलेपछि बोकाहरू आक्रोशित बनेका छन्। आफ्नो बजार भाउ नघटाइदिन उनीहरूले अपिल समेत गरेका छन्। जुनसुकै विषय र प्रसङ्गका प्रश्नहरूमा दार्शनिकको स्तरबाट राष्ट्रहितको पक्षमा केन्द्रित रहेर चित्तबुद्ध जवाफ दिने हुकुम दे नाम गरेका महान गुरु फेला परेका छन्। अब सञ्चारकर्मीहरूले बाइट लिन अन्त नजाँदा पनि हुने भएको छ।
हाम्रा अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई नचाहिँदो टचर दिएर आफ्नै नाम बिर्सिने थोमस एल्भा एडिसन जस्तो बनाउन खोजिएको छ।
जो दुधकोसीको मैले कुरा गरेँ, सरी, दुधकोसी होइन, तामाकोसीको, तामाकोसी, सरी है, म त्यहाँ शब्द बिग्रेँ।
बिचरा होस पहिले नै गइसकेका छ। संसदमा गएर माननीय साथीहरू भन्नुपर्ने ठाउँमा कमरेडहरू भन्न थालिसके। उनलाई झुटो बोल्न आउँदैन, सत्य मान्छेले पचाउँदैन। समस्या त्यहीँनिर परे जस्तो लाग्छ मलाई। नेपालको हितमा कुनै पनि सम्झौता गरिने छैन भनेर अस्ति नै भनेका छन्। टिकटक सिकटक न्यू मिडियातिर मैले नदेखेको पनि होइन।
नेपालको राष्ट्रिय हितमा कुनै सम्झौता, कुनै सहमति गरिने छैन।
हाम्रा प्रधानमन्त्रीलाई कार्यवाहक प्रधानमन्त्रीले एयरपोर्टमा स्वागत गरेका छन्, तर भारतमा होइन, हाम्रै नेपालमै हो। भ्रमणमा चाहिँ जोसुकै गए पनि भारतले जेसुकै होस् भनेर जोसुकैलाई एयरपोर्टमा लिन पठाउँछ। यसमा हामीले चित्त दुखाउने ठाउँ छैन। गल्ती उसैको हो, यो मोदीलाई लाज हुनुपर्ने कुरा हो। प्रधानमन्त्रीलाई उता जाँदा उसले हेप्ने, यता आउँदा यसले हेप्ने भएको छ। यो सही साध्य छैन। हाम्रो प्रधानमन्त्रीलाई हेप्नु भनेको मेरो देश हेपिनु हो भन्ने बुझेको हुनुपर्छ कि भने सबैको एकमतले कोसेली फिर्ता गर, होइन भने राँगा र डाँगा भनेर बस्ने हामीलाई समय छैन।
यी भैँसी हाम्रा रहलान् कहाँ, आहालै नरहे, आहालै नरहे। नेपाली हामी रहौला कहाँ, दाहालै नरहे, दाहालै नरहे, दाहालै नरहे।
दुखी गरिब असहाय अशक्त रोगी बिरामी र अल्छीहरूलाई दुध बेच्नु, मासु बेच्नु, खाद्यान्न बेच्नु पाप लाग्ने कुरा हो भनेरै भारतले हामीलाई राँगा पठाइदिएको हो। भाषा र संस्कृति सहितको राष्ट्रियता जोगाउने कुरा त अब मुस्किल भइसकेको छ। कम्तीमा जिउ जोगाउन र बिउ जोगाउन सहयोग पुगोस् भन्ने ऊ चाहन्छ। हामीले छाँगा दिएकाले उसले राँगा दिएको हो। जसले दियो छाँगा उसले पायो राँगा। छाँगा दिनेलाई राँगा दिनु न्यायसङ्गत छ, यसमा आत्तिनुपर्ने केही पनि छैन। 15वटा राँगामा प्रदेशमा 2 टका दरले 7 दुना 14, एउटा राँगो जगडामा बचेको छ। त्यसलाई कसैले तुरुन्तै मोमोको भान्सा नगरोस्। साँच्चै नै जगैदेखि आफैले काम गरेर देशको समृद्धि चाहेको हो भने 2 को 4, 4 को 8, 8 को 16 गर्दै गणितीय हिसाबले कृषि प्रधान देशमा भैँसीको सङ्ख्या बढाउन 15वटा राँगा नै काफी छन्। अझै पनि आशा गरौँ अर्कोचोटि बोका पनि पठाउनेछ। अब भैँसी डोराउँदैमा कोही खेदुवा भइहाल्दैन, भैँसीमाथि चढ्दैमा कसैको इज्जत गइहाल्दैन। भैँसी चराउने पनि राष्ट्रपति भएका छन्, चिया बेच्ने पनि प्रधानमन्त्री बनेका छन्। थुप्रै सम्भावनाहरू छन् यस कुरामा। सुरुमा भैँसी भन्ने हल्ला चलाइएको थियो। राँगालाई भैँसी भन्ने मिडियाका मोराहरूलाई जति कोर्रा हाने पनि कमै हुन्छ भन्ने लाग्छ मलाई। भैँसी र राँगो नचिन्ने नाथेलाई हुकुम त ल्यान्डमा रिपोर्टिङ गर्ने अधिकार छैन। पुप र ओलीकै पालामा हामीलाई कोसेलीमा राँगा दिने निदो भएको थियो। ओलीले जान्ने भएर चढेर पनि जान्न, घिसारेर पनि लान्न भनेपछि राँगो उतै अड्केको हो। त्यसरी हेर्ने हो भने ओलीले गर्न नसकेको काम दाहालले गरेका छन्, उनलाई धन्यवाद छ।
यी भुरा हाम्रा रहलान् कहाँ, खोली नै नरहे, खोली नै नरहे। नेपाल हाम्रा रहलान् कहाँ, ओली नै नरहे, ओली नै नरहे, ओली नै नरहे।
राँगा आइपुग्ने बित्तिकै भैँसी तयार गर्नु पर्यो। किसानलाई पाल्न दिने हो भने पनि कुन पार्टीको किसानलाई कतिवटा दिने हो टुङ्गो लाउनुपर्छ। आन्तरिक बजारमा मुर्राको डिमान्ड बढिसकेको छ। चोक चोकमा राँगो भैँसी टिकटक जोन बनाएर मात्रै यो डिमान्ड पुरा हुँदैन। अब हामीले भैँसीतिर मात्रै लागेर हुँदैन, राँगाको उपयोग गर्नु छ।
यो रेकर्डबाट हटाउनको लागि म सचिवालयलाई निर्देशन दिन्छु।
सबैका रेकर्ड बिग्रिसकेका छन्, रेकर्डबाट हटाउने कुरा गलत हो। हटाएर रेकर्ड हट्दैन, रेकर्ड हटाउनेको पनि रेकर्ड बिग्रेको हुनसक्छ। सकेसम्म चाहिँ आफ्नो बानी सुधार्नुपर्छ, आफ्नो रेकर्ड बिगार्नु हुँदैन।
अमेरिकाबाट 6वटा उन्नत जातका साँढेहरू नेपाल ल्याइएको र नेपालले चीनलाई एक जोडी गैँडा पठाएको सन्दर्भमा खासै चर्चा परिचर्चा भने भएको छैन।
पूजा सकिएपछि बाहुनलाई गाई दान दिने पुरानै चलन छ। गाई गोरु दिनुपर्ने ठाउँमा राँगो भैँसी दिने नयाँ चलन चलाइयो। तीन टिन मट्टीतेल, तीन टिन खानेतेल पठाएको होइन। भारतले यसपटक दीर्घकालीन समाधानको बिउ पठाएको छ। पारी राईको राँगो लडो, पारी राईको राँगो लडो, पारी राईको राँगो लडो भन्दै टुँडिखेलमा तोप पड्काउनु पर्दैन। भोलिका दिनमा हामी पनि भीमफेदीको लेडे राँगो लालो घाँडो लालैजा भन्दै अरूलाई उपहार दिन सक्छौँ।
मुर्रा मुर्रा
हुर्रा हुर्रा
राँगा राँगा मुर्रा हो मुर्रा।
हुर्रा।